समाजको लागि मात्र श्रीमान् भएर काम छैन नि त, आफूलाई पनि चाहियो नि होइन। मेरो आत्माले नै मरिसक्यो, मलाई श्रीमान नै चाहिँदैन भने भत्ताको पैसा मैले तिमीलाई दिएको भनेर उहाँले मलाई 5 रुपियाँ दिनुभयो अस्ति बिएमबीमा। $100 आछ भने हजारौँ डलर आछ भनेर लेख्नु भएको छ। धेरै केटीलाई त गाह्रो पर्छ नि त, म बाटोमा त हिँडिरहनु पर्ने हुन्छ।
पर्छ,
अब सहयोग चाहिँ थोरै आएको छ, धेरै भनिदिएको छ, अनि मान्छेले के गरिदियो भने त अब नाम पनि अब चिया वाली राख्छु म।
जानुहुन्छ चिया।
लगेर चाहिँ जुन बुढाबुढी हुनुहुन्छ उहाँलाई उसकोबाट चाहिँ आशीर्वाद लिने विचार छोड्थेँ मैले। कमेन्ट पढ्यो भने पागल हुन्छ अरे मान्छे भन्थ्यो नि, हो रहेछ, त्यही भएर म कमेन्ट पढ्ने छैन। म सक्यो भने उहाँलाई पछि सहयोग गरौँला है, उहाँलाई पनि त्यही भनिदिनु होला मेरो तर्फबाट।
हस्,
मलाई 1,16,000 थियो, 16,000 निमा गरेर चाहिँ अब 1 लाख चाहिँ चोट दिने मान्छेले भोलि त्यो फेरि नदेला भन्न सकिँदैन। अब त्यस्तो मान्छेसँग मिलेर भोलि जिन्दगी जाला भन्ने पनि छैन। दुःखमा पनि हामी आमा छोरी नै छौँ, सुखमा पनि हामी आमा छोरी नै छौँ, कतै जाउँ भने कुनै चिजमा छैन नि त हाम्रो, होइन। उहाँलाई स्वीकार्न त मुस्किलै पर्छ नि त। एकदम मलाई त अब पिटीको पनि विश्वास पनि छैन, किनभने धेरै कुराहरूमा चोट दिनुभएको छ होइन। त्यही भएर चाहिँ म उहाँलाई सायद
सबैभन्दा पहिला त यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब चाहिँ जस्तो तपाईँ मिडियामा आउनुभयो, एकाएक चर्चामा होइन, सामाजिक सञ्जालमा तपाईँ चर्चामा आउनुभयो, सबैजनाको साथ सपोर्ट पनि छ।
हजुर हजुर
तर यो बिचमा तपाईँलाई विभिन्न खालको टीका टिप्पणीहरू गर्ने अथवा चाहिँ तपाईँको पारिवारिक जीवनसँग पनि केही कुराहरू, विवादास्पद कुराहरू आउन थालेपछि, जस्तो तपाईँले जुन मैले मेरो श्रीमान अनि मेरो श्रीमानको परिवारलाई अपमानित गर्न चाहन्न होइन, म मेरो बाटो अगाडि बढ्छु, उहाँहरूलाई अपमान गर्ने मेरो कुनै ध्येय छैन भन्नुभएको थियो।
हजुर
तर यस्तो आइरहेछ बिचमा होइन, तपाईँले भन्न चाहेको अथवा मिडियाबाटै मैले यो कुरालाई स्पष्ट पार्छु भन्न चाहेको छ भने तपाईँले भनिदिनुहोस् न, यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर। अब हुन त मैले अब श्रीमानले त मलाई दुःख दिएको मैले देखेको छैन त, अब अरूलाई दिएको त मैले देखेको छुइनँ। नदेख्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने अब आफूलाई दुःख दिएको किन अब अरूलाई भन्नु, अब भनेर पनि फाइदा छैन होइन, किनभने त्यो काम पनि होइन भन्नलाई, अब आफ्नै घरको इज्जत जान्छ भन्ने चाहिँ खास मैले चाहिँ मिडियामा चाहिँ अब फ्यामिली ब्याकग्राउन्डमा जान नखोजेको कारण त्यो थियो। अब ठिकै छ, उसले गरेको गल्ती त अब उसले स्वीकार्नु पनि पर्छ होइन, किन गरेको पनि रहेछ। अब जस्तो बिचरा गरिबहरूलाई म भन्दा पनि बिचरा कति धेरै गरिब र खाना नपाउन कति गाह्रो भएको रहेछ। मैले नि हेरेँ भिडियो, उहाँहरू रुँदै थियो, सानसानो बच्चाहरू पनि देखेँ मैले, मेरो भन्दा नि अब मेरो त सानै छ, उहाँहरूको त अलिक ठुलो नै छ होइन। तर जस अब उहाँले गरेको पाप त उहाँले ऊ नै गर्नुपर्छ र त्यो विषयमा चाहिँ अब मलाई के तालुक पनि छैन, किनभने मैले गरेको होइन, मैले भनेको होइन होइन। अब जुन उहाँले गर्नुभएको थियो त्यो उहाँकै जिम्मामा छ र म अब आफ्नो फ्यामिली त अब मेरो सासू ससुराको इज्जत पनि म फाल्दिनँ, किनभने मैले पहिला पनि भनिरहेको छु। त्यही भएर घराइसी कुरामा चाहिँ म अब राम्रो नै होस् भन्ने मेरो चाहना थियो। अब बिग्रिँदै गइरहेछ होइन, दर्शकहरूलाई पनि उनीहरूलाई चासो पनि हुन्छ किनभने।
अब हजुरको यो वासस्थानमा भनौँ, यहाँ बस्नुभयो, जस्तो हामीले तपाईँको र घरबेटीसँगको कुराकानी पनि हामीले हेरेका थियौँ।
हजुर हजुर
खास तपाईँले यहाँ चाहिँ कति घरबेटीले मिना गरिदिनु भएको भन्ने पनि सुनेका थियौँ, भन्नाले भाडा अनि तपाईँलाई चाहिँ यस्तो छ भन्ने भएको भएर हामीले यसरी चाहिँ उनलाई साथ दिएको भन्नुभएको थियो।
हजुर हजुर।
खास चाहिँ कति भाडा चाहिँ मिना गरिदिनु भएको तपाईँले, तपाईँबाट चाहिँ ल नानु भनेर तपाईँले सहयोग चाहिँ कति गर्नुभयो?
घरबेटीले सहयोग गर्नुभएको छैन, भाडा मात्रै घटाइदिनु भएको।
हजुर, मतलब भाडा चाहिँ घटाइदिने अथवा कति
मलाई 1,16,000 थियो, 16,000 निमा गरेर चाहिँ अब 1 लाख चाहिँ मैले तिर्नुपर्छ।
भनेपछि अझै 1 लाख रुपियाँ तपाईँले भाडा तिर्नै छ,
नै मैले 1 लाखमा चाहिँ 20,000 तिरिसकेको छु, अब 80,000 बाँकी छ।
घर भाडा 80,000 तिर्न बाँकी छ भनेपछि लकडाउन भएपछि तपाईँले चाहिँ भाडा तिर्न सक्नु भएको छैन
मैले लकडाउन भएदेखि नै तिर्न नसकेको थियो र अहिले चाहिँ मैले 20,000 तिरेँ। अहिले म अहिलेको महिनावारीको चाहिँ मैले तिरि नै रहेको छु 5-5 हजार, र त्यही पुरानो मात्रै 1 लाख थियो, त्यो चाहिँ मैले 20,000 तिरेँ, अब 80,000 बाँकी छ।
है। अब पहिला त तपाईँहरू यही रुममा होइन, भन्न खोजेको यही बसाइमा चाहिँ श्रीमान श्रीमती सँगै पनि हुनुहुन्थ्यो होला अथवा?
हजुर, हामी त यहीँ बसेको, सँगै पहिला बसेको हो र हुन त उहाँ प्रायः जस्तो बाहिर बाहिर बस्नुहुन्थ्यो, म मात्रै हो बस्ने चाहिँ, म एक्लै थिएँ पहिला त। अब पछि चाहिँ नानु भएपछि चाहिँ नानु म बस्ने हो। उहाँ त प्रायः जस्तो बाहिर बाहिरै हो, घरमा त्यति बस्न भन्नाले धेरै चाहिँ बस्नुहुन्न थियो। महिनामा त्यसै आउनुभयो भने त्यही 4-5 दिन बस्ने हो होइन, नभए चाहिँ
हजुर, काममै दौडिनुहुन्थ्यो बाहिर होइन,
कामै गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो भन्थ्यो, अब कुन चाहिँ काम गर्नुभयो है त्यो चाहिँ थाहा भएन।
थाहा भएन।
र स्थिति चाहिँ नानी भएपछि चाहिँ अलिक खराब हुँदै आएको हाम्रो चाहिँ, र त्यसपछि झन् लकडाउन भइहाल्यो, लकडाउन भएपछि झन् टाढिनु भइहाल्यो।
हजुर है। अब जस्तो नि, अब मैले एकदम यो प्रश्न गर्न मिल्थ्यो मिल्थेन मलाई थाहा छैन है।
हजुर
तर मैले सोध्छु तपाईँलाई भन्न मिल्छ भने मात्र भन्दिनु होला। हामी चाहन्छौँ तपाईँहरूको सम्बन्ध राम्रो होस्, होइन?
हजुर
हामी सबैले चाहने के भने एउटा घर, तपाईँको बनिसकेको घर हो, कुनै कारणले तपाईँहरूमा चाहिँ उतार चढावहरू आयो, तर पनि अवस्था स्थिति सुधारिँदै गयो भने, अरू कुनै कमजोरी होइन भने त त्यो कमजोरीहरूलाई पार लगाउन सक्नुभयो भने त एउटा परिवार बन्नु त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, होइन?
हजुर हजुर।
पछिल्लो समय अहिले चाहिँ जुन विवादहरू पनि आए, यताउता टिका टिप्पणी यस्तो गर्नुभएको रहेछ उस्तो गर्नुभएको रहेछ भनेर पीडितहरू पनि जब बाहिर आउनुभयो, तपाईँले जुन हेरेँ भन्नुभयो, त्यसपछि श्रीमानले तपाईँलाई कल गर्नुभएको छ कि छैन?
मलाई चाहिँ गर्नुभएको छैन, गजेन्द्र सरलाई चाहिँ गर्नुभएको छ। चाहिँ उहाँसँग चाहिँ कुरा भएको छ। होइन सर, यस्तो अब मिल्नुको लागि पनि कस्तो हुन्छ भने एक बारको धोका होइन, बारम्बारको चोट हो होइन। अब बारम्बार चोट दिने मान्छेले भोलि त्यो फेरि नदेला भन्न सकिँदैन होइन। अब त्यस्तो मान्छेसँग मिलेर भोलि जिन्दगी जाला भन्ने पनि छैन, किनभने श्रीमान श्रीमती भएपछि दुःख सुखमा दुइटैमा साथ हुनुपर्छ होइन। किनभने म त अब मेरो र म त छोरी त दुःखमा पनि हामी आमा छोरी नै छौँ, सुखमा पनि हामी आमा छोरी नै छौँ, कतै जाउँ भने हामी आमा छोरी नै छौँ भनेपछि उहाँ त कुनै चिजमा छैन नि त हाम्रो होइन, कुनै चिजमा इन्भल्भ नै हुनुभएको छैन भने त उहाँलाई स्वीकार्न त मुस्किलै पर्छ नि त होइन।
ओके
किनभने सानो एउटा कुरामा पनि सँगै भएको भए त सायद जिन्दगी लम्बिन्छ नि त। किनभने हामी एउटा सानो सानो चिजमाबाट नि हामी टाढेको छ भने त भोलिको दिन त उसले मलाई साथ दिन्छ भने त कुनै पनि आशा छैन। त्यही भएर म उहाँलाई आशा गर्न सक्दिनँ। सायद अप्नाउन पनि मलाई साह्रै गाह्रो हुन्छ, किनभने बाहिरी रूपमा मिले पनि तर भित्री रूपमा मिल्दैन नि त। जब भित्रबाटै नमिलेपछि त त्यो बाहिर रूपमा नाटक देखाएर के फाइदा होइन।
ओके,
किनभने मिलेपछि त भित्रदेखि मिल्ने हो नि त, आत्मादेखि मिल्ने हो नि होइन। अब त्यो बाहिरको लागि चाहिँ नाटक देखायो, भित्र चाहिँ डामाडोल गरेर बस्यो भने त त्यो जिन्दगी के जिन्दगी।
जे होस्, अब यत्तिकै नाटकीय रूपमा मिल्नु आवश्यक छैन।
हजुर
अब मैले धेरै प्रयास गरेँ तर उहाँसँग फेरि जीवनमा राम्रो सम्बन्ध होला भन्ने कुरामा चाहिँ शङ्का छ, के छ थाहा छैन, भोलि के होला थाहा छैन भन्ने हुनुहुन्छ।
हजुर एकदम मलाई त अब पिटीको पनि विश्वास पनि छैन, किनभने धेरै कुराहरूमा चोट दिनुभएको छ होइन। त्यही भएर चाहिँ म उहाँलाई सायद सकेसम्म, हुन त एउटा नारी हो म होइन, जिउन एक्लै पनि सक्छु, अब नानी छ, नानीलाई पनि जिउन सक्छु, उसलाई पनि म सानोतिनो पढाएर भए पनि उसलाई उसको भविष्य बनाइदिन सक्छु। किनभने समाजको लागि मात्रै श्रीमान भएर काम छैन नि त, आफूलाई पनि चाहियो नि होइन। अब त्यो समाजलाई देखावटी गरेर चाहिँ म ए हुन्छ ओके भनेर त म भन्दिनँ, किनभने मेरो आत्माले नै मरिसक्यो, मलाई श्रीमान नै चाहिँदैन भनिसकेपछि त अब समाजलाई किन देखाउने मैले।
ओके,
त्यही भएर म सायद उहाँलाई अप्नाउन चाहिँ गाह्रो नै, एकदम कठिनै।
गाह्रो हुन्छ, कठिन हुन्छ छ।
दबाब दिए पनि सायद अब दबाबले मात्रै मिलेर भएन नि त होइन। त्यो भनेको त सम्बन्ध भनेको त खुसीले मिल्ने हो, दुःखले होइन।
ओके, अब चाहिँ जस्तो सरी मैले हजुरको कुरा काटेँ, जस्तो सरलाई फोन गर्नुभएको रहेछ भन्नुभएको थियो, कुनै खालको उहाँले चाहिँ दबाब अथवा कुनै खालले चाहिँ नि अथवा रिक्वेस्ट पनि केही गर्नुभएको छ?
हजुर रिक्वेस्ट चाहिँ गर्नु भएको छैन, म उसँग चाहिँ फेस टु फेस गर्दिनँ भनेर चाहिँ भन्नुभएको छ अरे, किनभने म सक्दिनँ, उसँग हिम्मत छैन मसँग उसँग फेस मिलाउनलाई चाहिँ भनेर सरलाई गुनासो गर्नुभयो।
ए भन्नाले तपाईँहरूसँगै बसेर चाहिँ कुराकानी गरौँ होइन, तपाईँहरू दुईजनासँग कुरा गर्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ उहाँसँग बसेर चाहिँ म फेसबुक जनाउनै सक्दिनँ भन्नुभयो।
हजुर हजुर त्यसो भन्नुभएको छ अरे।
ओके, अनि घरमा जस्तो तपाईँ त माइत पनि गएर आउनुभयो, अहिले माइत जाँदाखेरि बुवा आमा हजुरका जो इष्टमित्र आफन्तहरू हुनुहुन्छ उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुभयो, अनि यता घरतिरकाहरूले फोन गर्ने अथवा प्रतिक्रिया दिने के छ?
एकदमै छैन, घरबाट त मलाई फोन आएको छैन, मेरो माइतीबाट मात्रै आएको छ फोनहरू चाहिँ, किनभने अब घरमा चाहिँ मेरो कन्ट्याक्ट नम्बर पनि थाहा छैन, थाहा नभएर होला नि सायद फोन नगर्नु भएको होला। र माइतीबाट त सबैबाट जे होस् सबैजना देखेर चाहिँ ल राम्रोसँग गर्नु, यो अझ योभन्दा प्रगति गर्नु र हिम्मत गर्नु भनेर चाहिँ सम्पूर्णले साथ दिनुभएको छ माइतीकोबाट चाहिँ।
हजुर हजुर, अब चाहिँ सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरूलाई जुन तपाईँ पछिल्लो समय मिडियामा आउनुभयो, चर्चामा आउनुभयो, त्यसपछि तपाईँले अघि भने जस्तै विभिन्न खालका टिका टिप्पणीहरू आउँदाखेरि कहिलेकाहीँ रुन पनि मन लाग्यो, कोठामा आएर रोएँ भन्नुभयो, अनि त्यसपछि किन आत्तिएको, राम्रो नराम्रो कमेन्टहरू आउँछन् त्यसलाई सुझाव सम्झेर आफू अगाडि बढ्ने हो भन्दाखेरि चाहिँ अलिकति हिम्मत आयो भन्नुभयो।
हजुर हजुर हजुर।
अब चाहिँ तपाईँले ठ्याक्कै कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ?
अब मेरो काम त यही नै हो होइन, यसैलाई नै अघि बढाउँछु र दर्शकहरूको जुन माया पाइरहेको छु मैले, उहाँहरूको पनि विश्वास जितेर जानेछु सरी, र विश्वास जितेर जानेछु। र जति अब सहयोग मैले सरी धेरै मान्छेलाई मैले पनि गरेको छुइनँ र हुन्छ नि उहाँले मलाई 500 रुपियाँ सहयोग गर्दा नि ओहो मलाई कति धेरै मायाले दिनुभएछ भन्ने जुन मलाई एकदम खुसी लागिरहेछ होइन। अब एउटा विधवा के अरे मलाई भत्ता दिने आमा पनि हुनुहुन्छ उहाँले बिचरा, र अझ पनि दिन्छु भनेर उहाँले मलाई घरमा पनि बोलाउनु भएको छ, म सायद जान्छु होला आमाको घरमा पनि। उहाँले पनि मेरो भत्ताको पैसा मैले तिमीलाई दिएको भनेर उहाँले मलाई 500 रुपियाँ दिनुभयो अस्ति बिएमबीमा।
जस थोरै थोरै मायाले नै धेरै हुने हो भने जस्तै मलाई एकदम धेरै खुसी लागिरहेको छ कि किनभने थोरै दियो भनेर मलाई गुनासो होइन कि मलाई कति थोरै दियो भनेर मैले भनेको छुइनँ कसैलाई पनि होइन। किनभने त्यो दिएको देखेर चाहिँ मलाई कति धेरै माया गर्ने दर्शकहरू रहेछ, ओहो मलाई कति खुसी लाग्यो। भनौँ न हिजोको दिन मलाई कसैले चिनेको थिएन, आजको दिन मलाई कतिजनाले चिन्नुभयो, ओहो यसरी चिन्न पाउँदा त एउटा गर्व लागिरहेछ र आफ्नो आमा बाउको पनि नाम रोसन गर्न पाइरहेको जस्तो लागिरहेछ होइन। किनकि कसैलाई त अब डक्टर बनेर रोसन गर्नुपर्छ भन्ने छैन, मैले त नाम कमाएर आफ्नो आमा बाउको आफ्नो माइतीको इज्जत चाहिँ अब माथि लान पाउँदा त धेरै गर्व लागिरहेछ। र उहाँहरूको चाहिँ जुन माया सपोर्ट र यो जुन भनौँ न आशा छ नि, अब यसले के गरेर देखाउँछ भन्ने जुन दर्शकहरूलाई पनि त हुन्छ, त्यो आशालाई चाहिँ मैले लिएर चाहिँ अब आफ्नो जिन्दगी आफ्नो यो कामलाई चाहिँ अझ ठुलो बनाएर चाहिँ हाल चाहिँ अहिले गर्न सक्दिनँ, हाल चाहिँ होइन। जब अलिकति यो काठमाडौँको पनि अलिकति वातावरण मिलिसकेपछि चाहिँ त्यसलाई चाहिँ अलिकति ठुलो बनाएर चाहिँ अब एउटा पसल हुन्छ कि के हुन्छ कि चाहिँ त्यो विचार गर्दैछु।
ल,
अब हेरौँ, विचार सबैको सहयोग साथ चाहियो र साथ भएपछि चाहिँ अब आफूले गर्न के चाहिँ सक्दैन र सबै सकिन्छ र गर्ने कोसिसमा छु।
सबैको सहयोग साथ। ओके
र अब हेरौँ, भन्ने बित्तिकै त कहाँ हुनु र होइन, गर्नु त्यसलाई पनि एकदम गाह्रै पर्छ। त्यसलाई चाहिँ अब विचार गरेर कता हुन्छ के हुन्छ मिलाएर चाहिँ अनि बल्ल गर्छु होला।
ओके, अब चाहिँ सबैले सहयोग गरिरहँदा होइन त, जस्तो सबैको टिका टिप्पणीहरू, यिनीहरूले पैसा कमाउने योजना गरे, यस्तो गरे, दुनियाँ उठायो होला भनेर अनावश्यक कुराहरू पनि आउँछन्।
हजुर हजुर
अब आफूलाई कस्तो भइरहेछ भन्ने कुरा त तपाईँको मनमा बितिरहेछ नि, पीडा कस्तो छ भन्ने कुरा त है।
हजुर,
अहिलेसम्म अब मानिसहरूले ए दुनियाँ आयो होला भन्ने सोचिरहेको छ, अहिलेसम्म नर्मल्ली तपाईँले चाहिँ कति जति सहयोग गर्नुभयो र सहयोग गर्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? यकिन छ?
सहयोग त आयो होला, लगभग 1 लाख त अलिक क्रस भयो नै होला।
जम्मा अहिलेसम्म जम्मा तपाईँलाई 1 लाख जति सहयोग आयो होला।
हजुर हजुर, त्यो 1 लाखभन्दा अलिक बढी सहयोग आएको छ, तर अब त्यो लेख्ने बेला चाहिँ मान्छेले चाहिँ अब $100 आएछ भने हजारौँ डलर आएछ भनेर लेख्नु भएको छ धेरैजनाले पनि होइन।
तर ए ओके,
किनभने अब मान्छेलाई त लागिला त यसलाई त 20-25 लाख त आयो भन्ने होला, तर त्यस्तो छैन, मेरो 1 लाख चाहिँ क्रस भएको छ।
भनिदिनुहोस् न समादरणीय दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई, मैले यो कुरा किन खोलेको भने मानिसहरूले अनावश्यक रूपमा होइन अतिरञ्जित पनि गराउँछन्, ए धेरै सहयोग आयो, अनावश्यक आयो, ए यस्तो आयो उस्तो आयो, यिनीहरूको भन्न सक्छन्।
हजुर, किनभने उहाँहरूको त्यो कारणले पनि भोलि कस्तो हुन्छ, म एक्लो केटी हो कि भनौँ न, ए यसलाई त्यस्तो आएछ, अब कसैको नराम्रो सोचाइ पनि हुनसक्छ होइन।
जस्तै हो हुनसक्छ,
किनभने हामी एक्लो केटीलाई त गाह्रो पर्छ नि त होइन।
पर्छ,
अब थोरै सहयोग आएको छ धेरै आएछ भनेर भोलि के अरे बाहिर म बाटोमा त हिँडिरहनु पर्ने हुन्छ, यसलाई त यस्तो गर्नुपर्छ भने मान्छेको धेरै पनि थिङ्किङ आउला, योजना हुनसक्छ होइन।
योजना हुनसक्छ
अब सहयोग चाहिँ थोरै आएको छ धेरै भनिदिएको छ, अनि मान्छेले के गरिदियो भने त त्यो डर हुन्छ नि त।
भनेपछि
एउटा नारी एक्लो छ होइन, छोरी सानो छ, हामी बाटोमा हिँडिरहनुपर्छ, भोलिको दिन हामीलाई कतै अप्ठ्यारो पऱ्यो भने त गाह्रो परिन्छ नि त। त्यही भएर जति आएको छ त्यसलाई थोरैबाटै भनिदिउँ न होइन, किन धेरै धेरै भनेर कसलाई के हुने हो सर।
जी हो त्यही भनिदिउँ होइन।
जे हो त्यही हो, सत्य बोल्न सक्नुपर्छ। मेन कुरा मान्छेले सत्य बोल्न सक्नुपर्छ, सत्य बोल्न सक्ने कसैले केही गर्न सक्दैन।
ओके, जे होस् मिडियामा आए जसरी थुप्रै सहयोग आयो, चियावालीलाई त पुरै लाइफस्टाइल नै चेन्ज हुने भयो भनेको होइन, त्यो चाहिँ जे होस् अहिलेसम्म 1-1.5 लाख रुपियाँ जति एराउन्ड यति जति सहयोग आएको छ।
न मेरो त हस् हस्
अब त्यसलाई त्यही सहयोगलाई पनि व्यवस्थापन गरेर छोरीको भविष्यको लागि चाहिँ सुनिश्चित गर्न प्रयास गर्नुभएको छ र सबैको साथ सपोर्ट सहयोग मिल्यो भने कलाकारितासँगै आफ्नो सानो भए पनि एउटा पसल खोलेर अगाडि बढौँ भन्ने सपना छ
हजुर हजुर, मेरो सपना चाहिँ त्यही हो अब।
है।
किनभने जुनबाट नाम कमाएँ त्यसलाई बदनाम गर्नु न, किनभने आफ्नो मेहनतले त नाम कमाएँ नि, त्यो कामले कमाएँ होइन। अब चियाबाटै मैले नाम कमाएँ भनेपछि त आफ्नो त्यो चियालाई छोडेर त अरू त गर्नु भएन नि।
चियावालीले अब एउटा सानो पसल खोलेर चियै बेच्न जानुहुन्छ,
हजुर हजुर, नाम पनि अब चिया वाली राख्छु म।
चियावाली पसल भनेपछि पसलको नाम चियावाली राखिदिने।
हजुर, किनभने नामै चिया वाली भनेपछि चर्चित भयो नि त, जुन चिज चल्यो त्यसैलाई राख्ने।
ओके ओके, अब यो चियावाली पसल चाहिँ सम्भावना चाहिँ कतापट्टि चाहिँ खुल्ला सम्भावना छ, कुनै योजना गर्नुभएको छ?
त्यो त अब हेर्नुपर्छ अलिक राम्रै, अब अलि चल्ने ठाउँमा नै सोच्नुपर्छ होइन, किनभने अब जहाँ पायो त्यहीँ चलाएर त भएन।
चियावालीको चिया पिउनलाई चाहिँ यहाँनिर हुँदो रहेछ भन्ने हो भने सम्भावित ठाउँहरू।
त्यो चाहिँ अब पछि भनौँला, किनभने अब त्यो पनि हेर्नु पर्यो कता मिल्दो रहेछ, त्यसलाई पनि मिलाउनु पर्यो होइन।
हजुर,
त्यो चाहिँ अब अलिक टाइम त लागिहाल्छ।
भनेपछि चियावालीको चिया पसल।
हजुर
ओके, तपाईँको चिया पसल होइन,
हजुर,
सानो भए पनि पसल खोल्छु भन्नुभएको छ, तपाईँको यो सपना पनि पुरा होस् र तपाईँको त्यो चिया पसलमा हामी पनि चिया पिउन आउन पाइयोस् है।
धन्यवाद, एकदम अवश्य, एकदम।
र अब साँच्चै हजुरको छोरीको जन्मदिन आउँदैछ, कहिले छ?
हजुर, 25 गते।
यही 25 गते।
हजुर,
जन्मदिन कसरी मनाउँदै हुनुहुन्छ छोरीको? अब तपाईँको सन्तान होइन, छोरीको जन्मदिन मनाउन यति बेला त सबैजनाले चाहिँ सृष्टिले छोरीको जन्मदिन कसरी मनाउँछिन्, उनकै सपना पुरा गर्ने भन्दै हिँडेका छन् भन्ने छ।
मेरो चाहिँ सपना चाहिँ अब म उसलाई चाहिँ वृद्धाश्रममा लगेर चाहिँ जुन बुढाबुढी हुनुहुन्छ उहाँलाई उसकोबाट चाहिँ आशीर्वाद लिने विचारमा छ मेरो चाहिँ।
वाह।
अब हेरौँ के हुन्छ होइन। र अब सानो र सानोतिनो केक काटेर चाहिँ अब उसको यो पालि चाहिँ त्यसरीबाट युज गर्ने प्लानिङमा छ अब।
तर अब जस्तो केक काट्ने भन्ने बित्तिकै अब मानिसहरूले विभिन्न तरिकाले सुन्न सक्छ। जस्तो हामीले अघिल्लो इन्टरभ्यू लिँदाखेरि तपाईँको बर्थडेको दिन केक काट्नु पऱ्यो भने चाहिँ हाम्रोमा आउनुहोस् भनेर सहयोग गर्छौँ भन्ने पनि हुनुहुन्थ्यो नि होइन एउटा, होइन?
हजुर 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 हजुर
त्यसरी जो सबैको साथ सपोर्ट र सहयोगले मायाले चाहिँ तपाईँले छोरीको बर्थडे मनाइदिँदै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो।
हजुर हजुर। र म चाहिँ फर्स्ट बिहान चाहिँ अब मेरो व्यापार गरेरै जान्छु म, अनि गएर अनि छोरीलाई चाहिँ ढोकाएर लिएर आउँछु, आमाको हजुरआमा र हजुरबाहरूको आशीर्वाद लिएर आएर चाहिँ उसलाई चाहिँ अब त्यो मनाउने मेरो इच्छा छ। अब हेरौँ परिस्थितिले के गर्छ होइन। अब र सायद जान्छु होला उसलाई लिएर चाहिँ।
ओके, अब एकदम अन्तिममा सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई तपाईँसँगको हामीले एउटा गीत पनि गर्दैछौँ, त्योसँगै के भन्न चाहनुहुन्छ सबैजनालाई?
हजुर हजुर। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र यसरी नै माया गरिदिनु होला। र जुन उहाँहरूले मेरो लागि गाना लेखिदिनु भएको छ त्यो गानाको थोरै मैले त सुनाइसकेको छु होइन। त्यो पछि रिलिज भइसकेपछि हेर्नु होला कस्तो सकिएछ, कमेन्ट पनि गर्नु होला। फेरि सबैजनाले फेरि ए यो त्यो दुई दिन छाएर फेरि यो त कला क्षेत्रमा छिर्न थाल्यो भने नभन्नु होला, किनकि फेरि काम छोड्ला भनेर उहाँलाई पनि डाउट हुनसक्छ होइन। त्यस्तो डाउट पनि नहुनु होला। म आफ्नो कामलाई पनि निरन्तर दिनेछु र काम भनेको सबैतिर ध्यान दिनुपर्छ होइन। आफूलाई कता हुन्छ ततै हिँड्ने हो। र म आफ्नो चियालाई पनि दिनेछु र कला क्षेत्रमा त बिस्तारै बिस्तारै धेरै त दिन्न होइन, थोरै थोरै आफूलाई सुहाउँदो आफूलाई मिल्दो जुल्दोमा मात्रै मैले दिन्छु र त्यस्तो वाहियातमा म जाँदिनँ। र मेरो फर्स्ट त मेरो छोरी छ, किनकि उसको लाइफ बनाउनु छ, उसलाई जिन्दगीमा अघि बढाउनु छ। त्यही भएर हजुरहरूको माया सपोर्ट साथ र सधैँभरि यसरी नै रहोस् र घृणा नगरिदिनु होला। घृणा गर्नेलाई पनि धेरै धेरै धन्यवाद छ। म फर्स्ट अफ अल त घृणा गर्ने मान्छेलाई म धेरै धन्यवाद दिन्छु, किनभने जसले घृणा गर्छ उसैको हौसला बढ्छ होइन। त्यही भएर त्यो हौसलालाई म लिएर जिन्दगीमा अघि बढ्नेछु र यो कामलाई पनि लिएर धेरै अघि बढ्नेछु। र आज जतिले मलाई सहयोग गर्नुभएको छ, भोलिको दिन पनि म यसरी नै म जस्तै पीडितहरूलाई पनि सहयोग गर्न मैले मौका पाऊँ र गर्ने पनि छु भन्ने छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र धेरै धेरै माया र हजुरहरूको आशीर्वाद मलाई पाइरहनु।
ओके, अब चाहिँ हामी तपाईँको घरसम्मै, तपाईँ बस्ने कोठासम्मै आयौँ, तपाईँसँग कुरा गऱ्यौँ, भौतिक दूरी कायम गर्दै तपाईँसँग कुराकानी गरिरहेछौँ।
हजुर हजुर।
समादरणीय दर्शकवृन्द, सृष्टिले मास्क लगाउनु भएन भनेर चाहिँ त्यसमा पनि कमेन्ट नगरिदिनु होला, किनभने मैले मास्क लगाइरहेको छु र हामी एकदम चाहिँ नि भौतिक दूरी कायम गरेर हामी कुराकानी गरिरहेको छौँ। र हजुरको चाहिँ स्वास्थ्य अवस्था पनि भन्नाले स्वर सुकिरहेको छ। खासै सोध्न मन लागिहाल्यो, त्यो स्वर चाहिँ के कारणले सुक्यो? धेरै इन्टरभ्यू दिएर हो कि अथवा के
अब यस्तो बिहान अब अस्ति अलिक जाडो जाडो थियो र त्यतिखेर पनि अब इन्टरभ्यू पनि धेरै भयो, धेरै धबिटहरू पनि भइरहेको थियो, नानु थियो साथमा होइन। त्यो हुँदाखेरि स्वरहरू अब धेरै बोलिरहँदा अनि चिसो पनि लागिरहेको थियो, अनि त्यही डबल भनौँ न सबै जुड्यो।
त्यो कारणले? ओके, अब चाहिँ तपाईँसँग यो तपाईँको चाहिँ भनौँ न बोल्न सक्ने अवस्था त्यति राम्रो भनौँ न क्लियर थिएन, तपाईँको आवाज यस्तो हुँदाहुँदै पनि तपाईँसँग कुरा गऱ्यौँ। यति बेलासम्म गरेको कुराकानीहरू यस्तो क्वेसन चाहिँ नगरिदिनु भए हुन्थ्यो भन्ने खालको तपाईँमा छ भने भन्नुहोस्।
हजुर होइन ठिक छ। अब सबैजनाले त मैले राम्रोसँग नै गरिरहेको छु, नसक्ने अवस्थामा त म आज सक्दिनँ पनि भनिरहेको छु होइन।
हजुर, हामीले सोधेको प्रश्नले तपाईँलाई कुनै खालको आपत्ति छ?
होइन छैन छैन, एकदम खुसी छु म, किनभने यस्तो बोल्ने मौका धेरै पाइँदैन होइन।
छैन। ओके
र हजुरहरूले राम्रो गर्नुभएको छ र योभन्दा पनि अब राम्रो गर्दै जानु होला, राम्रो उ गरिदिनु होला। अब हुन त मैले कमेन्टहरू म पढ्दिनँ, म अब पढ्नै छोडिदिएँ मैले कमेन्ट चाहिँ। कमेन्ट पढ्यो भने पागल हुन्छ अरे मान्छे भन्थ्यो नि, हो रहेछ, त्यही भएर म कमेन्ट पढ्नै छोड्दिएँ, म हेर्छु मात्रै।
ओके, यो समय दिनुभयो, तपाईँको बसाइ जहाँ छ त्यहाँ आएर हामीले तपाईँसँग कुराकानी गऱ्यौँ।
हजुर
तपाईँको कति भनौँ न अवस्थामा यति बेला चाहिँ धेरै सहयोग साथ सपोर्टको फोनहरू उठाउनुपर्छ होइन, बोल्नुपर्छ, सबैसँग राम्रो व्यवहारले प्रस्तुत हुनुभएको छ।
हजुर हजुर
तपाईँको जति पनि सपनाहरू छन् ती सबै सपनाहरू पुरा हुन्, तपाईँलाई सबैजनाको साथ सपोर्ट मिलोस्।
धन्यवाद।
हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सृष्टि बहिनीलाई धेरै धेरै सफलताको शुभकामना छ।
हस् त तपाईँहरू दुईजनालाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, दुई शब्द राख्ने मौका फेरि पनि पाइयो होइन। र यसरी नै आइदिइरहनु होला, राम्रो गरिदिइरहनु होला, किनभने हाम्रो भनेको एउटा फ्यामिली भइसक्यो तपाईँहरू हामी भने होइन। त्यही भएर सधैँभरि यो भनेको रहिरहोस् र हजुरहरूले पनि राम्रो सहयोग गर्दै जानु होला। र आज पनि तपाईँहरू जाँदै हुनुहुन्छ, जहाँ जाँदै हुनुहुन्छ मलाई पनि दुःख लाग्यो। हुन त म गरिबी छु भने मलाई केही छैन होइन, तर उहाँको सुन्दाखेरि चाहिँ मलाई एकदम नमजा लाग्यो, किनभने अब अलिकति होइन एकदम भनौँ न मनमा अलिक खिन्न लाग्यो र मैले पनि केही सक्यो भने उहाँलाई पछि सहयोग गरौँला है, उहाँलाई पनि त्यही भनिदिनु होला मेरो तर्फबाट।
हजुर गाह्रो। हस्, तपाईँ आँसु झार्दै हुनुहुन्छ।
उहाँलाई धेरै धेरै होइन, कस्तो लाग्छ भने अब आफू पनि त्यही उसबाट अवस्थाबाट आयो भने उहाँलाई त झन् कस्तो भयो होला होइन एउटा।
हो, एउटा परिवार होइन जसको सम्पत्ति छैन, घर छैन, जग्गा छैन, सुकुम्बासी, र एउटा चाहिँ कमाइ खाने छोरा चाहिँ रुखबाट लडेर यति बेला हस्पिटलमा आर्थिक अभावले चाहिँ उसको उपचार रोकिरहेको छ।
अनि हजुर सुकुम्बासी हजुर हजुर अनि
त्यो ठाउँमा हामी तपाईँसँग कुराकानीपछि जान्छौँ भनेर आएको थियौँ, तपाईँले यति भनिदिनु भयो।
हजुर अनि त्यो सुन्दामा एकदम मलाई दुःख लाग्यो, किनभने आफ्नो घटना चाहिँ म त केही पनि होइन उहाँको लागि त होइन, उहाँ त अब दुवैजना पीडित, आमा पीडित भन्नुभएको छ, छोरा पनि त्यस्तो अवस्थामा छ। त्यो देख्दाखेरि चाहिँ मलाई एकदम नराम्रो लाग्यो र पछि अलिक सक्यो भने चाहिँ उहाँलाई पनि म नि सहयोग गर्ने चाहिँ भन्छु।
ओके, तपाईँको जस्तो ठुलो मन छ त्यसरी नै तपाईँ सफलताको शिखरमा पुगेर अप्ठ्यारोमा परेका असहाय पीडितहरूलाई यहाँले पनि सहयोग गर्नुहुन्छ।
हजुर
त्यो आशा अपेक्षा र यहाँको सबै कुराहरू मङ्गल हुँदै जाओस्। धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धेरै।